धार्मिक महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज अलि सन्चो पनि नभएको अवस्था र कार्यक्रम पनि धेरै भएको कारणले अहिले यहाँ बस्दै गर्दा पनि अर्को कार्यक्रमबाट 3-4 पटक फोन आइसकेका कारणले म तपाईँहरूसँग माफी माग्दै यो बिचमा जानुपर्ने परिस्थितिको सिर्जना भएको छ। र हामी गोदावरी नगरपालिकाको चाहिँ 12वटा वडामा हामी 4 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू, यो वास्तवमा एउटा भौगोलिक विकटता भएको र चाहिँ सुदूरपश्चिम प्रदेशको प्रस्तावित राजधानी सहर भनेर गोदावरीलाई भनिएको छ र यसलाई लगभग तपाईँको चाहिँ सुगम नगरपालिकाको रूपमा चिनिने गरिएको छ। तथापि हामीसँग यो पहाडी क्षेत्रहरू भौगोलिक विकटताको कारणले पनि हाम्रो यो पालिकाको वडा नम्बर 4 अलि चाहिँ पछाडिएको अवस्था पनि हो। तपाईँलाई थाहा छ, अहिलेको 21औं शताब्दीमा हामी 79मा निर्वाचित भएर आइसक्दासम्म हाम्रो यो पहाडी बेल्टमा चाहिँ विद्युतीकरणको अवस्था कस्तो थियो, थिएन विद्युतीकरण, अहिलेसम्म पाएको थिएन। र हामीले त्यो ठाउँमा विद्युतीकरण पनि गऱ्यौँ र आज त्यो बेल्टको मान्छेहरू उहाँहरूको सबैभन्दा ठुलो आवश्यकता त्यही थियो र त्यो आवश्यकतालाई हामी फुलफिल गर्न सफल भयौँ। र गोदावरी नगरपालिका क्षेत्रकै 12वटै वडाहरूमध्ये एउटा मात्रै बाटो जुन 7.5 किलोमिटर बाटो जुन रिङ रोड छ त्यसलाई पनि हामी पिचको कार्यक्रम हामी अगाडि बढायौँ। र यसमा जुन यो हामीले अर्थको जुन हामीले चाहिँ यसको चाहिँ जोखो गऱ्यौँ, हाम्रो नगरपालिकाले स्थानीय सरकार सबै 753वटै स्थानीय तहले चाहिँ यो दुई किसिमको चाहिँ केन्द्रीय सरकारसँग बजेटमा गर्न सक्ने एउटा व्यवस्था छ, वैधानिक व्यवस्था छ, संवैधानिक व्यवस्था छ। एउटा चाहिँ हामी समानीकरणमा 50% हामी स्थानीयले खर्च गर्छौँ, 50% यो ठाउँमा चाहिँ तपाईँले लगानी लगाइदिनु पर्यो भनेर माग्ने ठाउँ छ भने एउटा विशेष योजनाहरू अन्तर्गत जसो खानेपानीहरू इत्यादिहरू छ, खानेपानीको चाहिँ हामीले जसो 10 नम्बरमा हामीले 10 करोडको ल्यायौँ भने यहाँ हामीले 11 करोडको यो चाहिँ रिङ रोडहरू बनाउने 4 नम्बरमा हामीले जमर्को गऱ्यौँ, आज बन्दैछ। विभिन्न चाहिँ बाटाहरू कलभर्टहरू निर्माण भएको अवस्था छ, विभिन्न पानी पिचका बाटाहरू हिजो पनि भएका छन्, अहिले पनि हुँदैछन् र विकासका कुराहरू पनि हामी यसरी जानेछौँ। र म यो सबै कुराहरू भन्दा पनि आज म वडा नम्बर 4 वासी दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिलो कुरो त आज तपाईँहरूले यो हाम्रो खैराना बास्कोटाको जुन ट्रान्जिट पोइन्टमा यस मन्दिरमा जुन तपाईँले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो भूमिलाई नै पवित्र बनाउनु भएको छ। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसको साथसाथै यो कार्यक्रमले अहिले जुन कुलतमा लागेको हाम्रो पिँढी छ, युवा पिँढीहरू, उनीहरूलाई कुनै न कुनै किसिमको चाहिँ एउटा सन्देश चाहिँ दिनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। तपाईँहरूलाई जानकारी छ, हिजो 72 सालमा म त भन्छु तपाईँहरूकै सहयोग हामीले चाहिँ पुस 15देखि 72 सालको पुस 15देखि फागुनको 29 गतेसम्म अखण्ड ज्योति जलाएर एक समयका लागि एक मिनटका लागि पनि बत्ती नबुझ्ने गरी जुन हामीले क्याम्पस निर्माण गर्ने काममा हामी लाग्यौँ, त्यसमा जुन सम्पूर्ण यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको सहयोग रह्यो, फलस्वरूप आज क्याम्पस बनेको छ। तपाईँहरूका छोराछोरीहरू मास्टर डिग्रीसम्म यहीँ पढ्न सकिरहेको छ। र मैले यो कुरा किन तपाईँहरूको बिचमा राख्न चाहेँ भने जननिर्वाचित मान्छेहरूबाट मात्रै सबै कुरा तपाईँहरूले चाहना राख्नु भने त्यो हुँदैन। आज हामी यो क्षेत्रमा यो ठाउँमा आज जुन यो धार्मिक एउटा कार्यक्रमको हामीले आयोजना गरेका छौँ, यसमा सबैको कन्ट्रिब्युसन हुन आवश्यक छ। निर्वाचितहरूको पनि त्यत्तिकै आवश्यकता छ, यो गाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको त्यत्तिकै आवश्यकता छ। आज म ठुला ठुला गफहरू हाँकेर हामी ठुला ठुला समाजसेवी हो भन्ने मान्छेलाई देखिरहेको छैन। यो हाम्रो ठाउँ हो, यो ठाउँ हामीले बनाएर बन्ने हो, यो ठाउँ बनाउन कुनै बाहिरको मान्छे आउनेवाला छैन। तसर्थ यसमा हामी सबैले लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र हाम्रो चाहिँ वाचक गुरुजीले पनि भन्नुभएको छ, यसमा तपाईँहरू पूर्ण रूपमा यस गाउँका दाजुभाइ दिदीबहिनीहरूको पूर्ण रूपमा उपस्थिति रहनेछ र यसका प्रति हामी हृदयदेखि यसमा लाग्नेछौँ भन्ने भावनाका साथ तपाईँहरू पनि आउनुहोस्। एउटा चाहिँ हाम्रो यो भूमि पनि पवित्र भएको छ भन्ने किसिमको ऊर्जा पनि यसले हामीलाई दिएको छ। र एउटा नगर प्रमुखको हैसियतले मैले आज यहाँ आउँदै गर्दा यो हाम्रो मन्दिरका निमित्त गर्नुपर्ने कुराहरू के के छन्, तपाईँहरूले नै निर्वाचित गराएर पठाएको मान्छे हुँ, जे गर्नुपर्छ आजसम्म केही भन्नुभएको थिएन र त नभन्दै पनि धेरै कामहरू यहाँ भएका छन् र गर्नुपर्ने कुराका लागि जे गर्नुपर्ने हो म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिका तर्फबाट म तपाईँहरूको साथमा रहने नै छु। र यसमा दुई तिनवटा कुरा उद्देश्य जो उहाँले दर्शाउनु भएको छ हाम्रो कथावाचकज्यूले, र त्यो कुरामा चाहिँ अब त्यो कतिको एमाउन्टको कुरा हुन्छ के हुन्छ, हाम्रो पालिकाको स्तरले भ्याउँछ भ्याउँदैन, दुईजना वडाध्यक्ष साथीहरू र उपप्रमुख यहीँ हुनुहुन्छ।
हामीसँग के कस्तो खालको चाहिँ आर्थिक परिस्थिति रहन्छ भन्ने कुरा हामी सबैले बुझेको अवस्था छ। तथापि यस मन्दिरको निर्माणका निमित्त, यसको उत्थानका निमित्त तपाईँ चाहे त्यसमा यज्ञशाला निर्माण गरेर भोलि जसो हामी गोदावरी वनदेवी मन्दिरमा बिहा व्रतको लागि जान्छौँ, त्यसलाई यहीँ गर्ने व्यवस्थापनका लागि हामी त्यो कुण्डहरू बनाउँछौँ। त्यस्तो खालको बनाउने या के बनाउने कसो बनाउने कुरामा नगरपालिका तपाईँको साथमा रहने कुरा र आउँदो आर्थिक वर्षको बजेटमा अहिले त हामीले सबै बजेट विनियोजित गरिसक्यौँ र कमसेकम 10 लाख बराबरको रकम हामी यो मन्दिरलाई उपलब्ध गराउनेछौँ भन्ने प्रतिबद्धताका साथ म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।